पख, यिनीहरूलाई मेरो खेल त देखाउनै बाँकी छ। म को हुँ भन्ने कुरा यिनीहरूले चिनेकै छैन।
नेपाल आमालाई जोगाउँ, नेपाल आमा रहे मात्र हामी रहन्छौँ, जाति रहन्छ,
नेपाल आमालाई बचाऊ। राजनीति रहन्छ, धर्म रहन्छ।
रिसाउँदिनँ, के कुरा हो भन्नु न।
साँच्चै?
साँच्चै रिसाउँदिनँ, भन्नु न।
होइन, देशमा के भएको यस्तो? एउटै नेपाल आमाका सन्तान यसरी झैझगडा मारामार गरिरहेछन्। जे नहुनु पर्ने त्यही भइरहेछ। जे जस्तो भए पनि हाम्रो शरीरमा एउटै नेपाल आमाको रगत बगिरहेछ। जो मरे पनि नेपाल आमाकै सन्तान मरिरहेको छ। के को लागि, कसको स्वार्थको लागि यो सब भइरहेछ? के हो के हो, बुझ्नै गाह्रो छ।
ए बाख्राले घाँस पनि खाइसकेछ, काट्नुपर्ने भएछ। आमा घाँस काट्न गयो है। होइन राजेश दाइ, आज किन यति गम्भीर देखिनुहुन्छ? कतै अस्तिको झगडाले चिन्ता पो पर्यो कि? फेरि हामीलाई चटक्कै छाडेर विदेश जाने पो सोच्नुभयो कि? त्यस्तो त नहुनुपर्ने हो। उतै गएर सोध्छु के भएको हो भनेर। त्यस्तै पिर परेको भए त यो बेला साथ दिनुपर्छ। राजेश दाइ, के भएको हजुरलाई? आज निकै गम्भीर देखिनुहुन्छ त।
ए सुजाता, कता हिँड्ने कि?
घाँस काट्न भनेर पो हिँडेको दाइ।
मलाई त ठुलो चिन्ता पो लागिरहेछ त बहिनी। आउनु बस न।
हस् दाइ। त्यही त निकै चिन्तित देख्छु, कतै अस्तिको झगडाले त होइन?
होइन होइन, यस्ता विरोधहरू त सामना गर्दै अगाडि बढ्ने निर्णय गरिसकेका छौँ।
ए यो त धेरै राम्रो कुरा हो नि दाइ। अनि आज चाहिँ फेरि यति धेरै चिन्ता के को लागि लिनुभएको नि?
होइन बहिनी, हाम्रो देशमा के भइरहेछ यस्तो? आफूले आफैलाई विरोध गरिरहेका छन्, ठुलै झैझगडा भइरहेछ, आफूलाई आफैले मारिराखेका छन्। जे नहुनु पर्ने त्यही भइरहेछ। मलाई त ठुलै चिन्ता लागिरहेछ बहिनी।
ए त्यस्तो कुरा पो रहेछ। त्यही कुरा सुनेर मलाई पनि डर, त्रास, पिर पो परिरहेछ दाइ।
हो नि, हामी त सचेत जाने बुझेका मान्छे हौँ। यसरी यस्ता मानिसहरूले हुल्लो जत आगजानी मारामार गरेर नेपाल आमालाई रुवाउनु हुँदैन थियो।
हो नि, राजनीति, जात जाति र धर्मभन्दा ठुलो नेपाल आमा हो। सबै माथि उठौँ, यति बेला नेपाल आमालाई जोगाउनु पर्छ, बचाउनु पर्छ। 10 धारा आमाको दुध पिएको भार तिर्नुपर्छ। असल छोराछोरी हुनुको कर्तव्य पुरा गर्नुपर्छ।
सुजाता, तिमीप्रति मलाई गर्व छ। बहिनी भएर पनि यति धेरै कुरा बुझेकी छौ। हो, यति बेला हामी सम्पूर्ण नेपाल आमाका सन्तानहरू, दाजुभाइ दिदीबहिनी एकअर्कामा झगडा नगरौँ, मारामार नगरौँ। हामीलाई नेपाल आमाको श्राप लाग्नेछ। राजनीति, जाति, धर्मभन्दा हामी माथि उठौँ।
नेपाल आमालाई जोगाउँ, नेपाल आमा रहे मात्र हामी रहन्छौँ, जाति रहन्छ,
नेपाल आमालाई बचाऊ। राजनीति रहन्छ, धर्म रहन्छ।
पख, यिनीहरूलाई मेरो खेल त देखाउनै बाँकी छ। म को हुँ भन्ने कुरा यिनीहरूले चिनेकै छैन।
साउनी, आज त अनुहार आगो जस्तो देखिन्छ त, के भयो?
आज तिमीहरूलाई एउटा ठुलो कुरा गर्नु बोलाएको।
के कुरा हो र?
कसको हुनु र, अशोक र राजेशको नि।
के गरेर तिनीहरूले?
गाउँमा आफूले आफैलाई ठुलो मान्न थालेका छन्, सबैलाई आफ्नो पछि लगाएर हिँडिरहेछन्।
हामीले पनि धेरै दिनदेखि याद गरेका छौँ, जहाँ गए पनि अशोकको मात्रै चर्चा।
राजेश पनि उसकै कुरा सुनेर विदेश नगई बसेको रे।
त्यसैले मैले तिमीहरूलाई बोलाएको। एकछिन बसेरै कुरा गरौँ न, आओ।
बस्नु पर्यो।
अब उनीहरूलाई रोक्ने बेला आएको छ।
हामी तयार छौँ, के गर्नुपर्छ?
सिधै झगडा गरेर हुँदैन, बुद्धिले खेल्नुपर्छ।
भन्नुहोस्, हामी त्यसै गर्छौँ।
पहिलो कुरा, गाउँमा उनीहरूको राम्रो छवि बिगार्नुपर्छ।
त्यो कसरी?
जहाँ दुई चारजना मान्छे बस्छ त्यहीँ कुरा छोडिदिने के, अशोकले सबैलाई आफ्नो स्वार्थको लागि चलाएको छ भनेर।
हो, उसले त मेरो छोरीलाई पनि आफ्नो स्वार्थको लागि चलाएको छ।
हो त, अनि राजेशलाई?
राजेशलाई अशोकको छाया भनेर देखाउने, आफ्नो बुद्धि छैन अर्काको पछि लाग्छ भन्ने।
गाउँमा कुरा फैलिन धेरै बेर लाग्दैन।
त्यही त चाहिएको।
तर गाउँलेले विश्वास गरेन भने?
विश्वास एकै दिनमा हुँदैन, एउटै कुरा 10 ठाउँमा दोहोऱ्यायो भने मान्छेले पत्याउँछन्।
त्यसो भने हामी बिहान चौतारी, बेलुका धारो अनि मेलापात सबैतिर कुरा निकाल्छौँ।
हो, तर मेरो नाम चाहिँ आउनु भएन।
त्यो अब हाम्रै जिम्मा भयो।
अशोकलाई सबैभन्दा धेरै केमा गर्व छ?
अशोकलाई त खेतीमा गर्व छ नि। ए, कसको फोन आयो? ए, तपाईँ आइपुग्नु भयो? ए, म एउटा काममा थिएँ, अब म पनि आएँ। मेरो त्यहाँनिर एकजना मान्छे भेट्नु पर्ने थियो, आउनु भयो अरे, म गएँ ल।
ल ल,
तपाईँहरू गफ गर्दै गर्नु।
हस्।
के गर्दै हुनुहुन्छ तपाईँहरू?
के गर्नु र, कुरा गर्दै बसिरहेको थियौँ, तँलाई पनि सम्झिरहेको थिएँ, ठिक्क टाइममा आइपुगेछ। ल बस त पनि।
किन सम्झिनु भएको थियो नि मलाई?
तँसँग पनि तिनै अशोक र राजेशको कुरा गर्नु छ कि?
तिनीहरूको के कुरा हो र?
तँलाई थाहा छैन अशोक र राजेश आजभोलि निकै बाठो हुँदैछ।
अनि बाठो हुनु त गाउँमा राम्रै कुरा होइन र?
चुप लाग, तैँले केही कुरा बुझेकी छैनस्।
त्यही त, अघिको हाम्रो कुरा कहाँ पुगेको थियो?
कुरा अर्कै छ यहाँ। अशोकलाई केमा गर्व छ अरे?
खेतीमा।
हो, त्यही हान्ने हो।
कसरी?
खेती गर्छु भनेर गाउँलाई देखाउने मात्रै हो, भित्र अर्कै खेल छ।
तपाईँहरूले के भन्नु खोज्नु भएको त मलाई कुरै बुझिनँ।
अहिले सुन्दै गर, म पछि बुझाउँछु।
ल ठिक छ, भन्नु त्यसो भए।
बल्ल मेरो प्लान सफल हुने भयो।
अब गाउँभरि हल्ला चल्ने भयो।
हल्ला कहिलेकाहीँ सत्य भन्दा छिटो फैलिन्छ।
अनि राजेशलाई के गर्ने?
अशोकको चम्चा राजेश हो भन्ने त्यो कुरा सुनेपछि सबैले कुरा बुझ्छन्।
के कुरा भन्नु खोज्नु भएको सबै भन्नु न।
अहिले नि सबै कुरा भन्नु भने कुरा बिग्रिन्छ, पहिला काम त फते गरौँ।
हामी तपाईँको साथमा छौँ, तपाईँ एक्लै लड्नु पर्दैन।
अब अर्को कुरा,
भन्नुहोस् के कुरा?
उनीहरू जहाँ राम्रो काम गर्न जान्छन् त्यहाँ पहिल्यै पुगेर नकारात्मक कुरा फैलाउने
त्यसपछि त उनीहरूको काम बिग्रिहाल्छ नि।
हो, चाहिएको नि हामीलाई त्यही।
ल ल, कुरा त्यही हो, अब उठौँ।
ए ल ल ल।
ओहो, आज त थुप्रो बेर पो काम गर्नुभयो त, थाक्नुभयो होला है।
मेरो घरवालीलाई दुःख नहोस् भनेर अलिक बेसी काम गरेको नि।
हेर त राजेश, आज पनि तिम्रो दाइले गुलियो कुरा गर्दै हुनुहुन्छ।
भाउजू, दाइलाई कसले सिकायो यति मिठो बोल्न?
सिकाउनु पर्छ, आफ्नो मान्छेसँग मिठो नबोलेर कोसँग बोल्नु?
भयो, यति धेरै माया देखाउनु पर्दैन, गाउँलेले देखाउने अहिले जिस्काउँछ मात्रै।
जिस्का जिस्काउँ, आफ्नै श्रीमतीलाई जिस्काउँदा के हुन्छ? कसैको ऋण खाइदिएको छैन।
दाइ, तपाईँ त दिनदिनै जवान हुँदै जानुभयो।
जवान होइन, बुढेसकालले चाहिँ छुँदैछ।
बुढो भए पनि तिम्रै श्रीमान हुँ।
ल तात तातो चिया खानु, बिहानदेखि काममा निस्किनु भएको, थाक्नुभयो होला।
हाउ, तिमीले दिएको चिया त औषधि जस्तै लाग्छ हौ।
दाइ, मलाई पनि यस्तै मिठो चिया पकाइदिने बुहारी खोजिदिनु पर्यो।
पहिले केटीले मन पराउने बन्नु पर्यो नि त।
ममा के कमी छ र?
बिहान उठ्नु बित्तिकै मोबाइल खोज्छौ, खेतबारी केही देख्दैनौ।
हो त, केटीले पनि हेर्छ काम गर्ने कि गफ गर्ने खालको भनेर।
त्यसैले त म विदेश जान छोडेर गाउँमै काम गरेर बसेको।
हो, राजेश त अहिले धेरै सुध्रेछ।
त्यो त हो, राम्री केटीले पत्याउनुको लागि त थोपडा पनि हुनु पर्यो नि।
पेल न बुढाबुढी भएर कति पेल्छौ मलाई।
बाहिर सुन्दरताले केही हुँदैन दाइ, भित्री सुन्दरता पो महत्त्वपूर्ण हो त।
निकै ठुलो आदर्श पो छाट्यौ त।
आदर्शले मात्रै व्यवहार चल्दैन है राजेश।
ल हेर, बुढाबुढी भएर मलाई नै पेलेको।
पेलेको होइन हौ, सत्य कुरा गरेको हो।
दाइ एउटा कुरा सोधौँ,
सोध न।
तपाईँहरू कहिले झगडा गर्नुहुन्न?
किन नगर्नु, कहिलेकाहीँ त रिस उठिहाल्छ नि।
रिस त उठ्छ, तर सुत्ने बेलामा रिसाउँदैनौ।
किन हौ?
बिहान उठ्दाखेरि हाँसेर बोल्न पाइयोस् भनेर।
हेर्नुहोस् राजेश भाइ, घर भनेको जित्ने ठाउँ होइन, मिल्ने ठाउँ हो।
यही कुरा त आजकल धेरैले बुझ्दैन। दाइ तपाईँहरू दुवैजनाको जोडी देखेर गाउँलेले डाहा गर्लान् जस्तो छ।
उहाँको माया देखेर त म आफैलाई भाग्यमानी सम्झिन्छु।
भाग्यमानी त म हुँ, यस्तो मनकारी श्रीमती सबैले कहाँ पाउँछ।
भाउजू, तपाईँलाई दाइको सबैभन्दा बढी माया कहिले लागेको थियो?
बिहे भएको केही दिनपछि मलाई ज्वरो आएको थियो। उहाँ आफैले भान्सा गरेर औषधि ल्याएर रातभरि सुत्नु भएन। त्यस दिन साह्रो माया लाग्थ्यो उहाँको मलाई।
त्यो त श्रीमानको कर्तव्य हो नि प्यारी।
दाइ तपाईँलाई चाहिँ भाउजूको कुन बानी मनपर्छ?
धेरै छ, तर एउटा कुरा भने कहिले बिर्सिँदिनँ।
के कुरा हो र त्यस्तो?
जति दुःख आए पनि मेरो प्यारी हाँस्न छोड्दिनँ। यही हाँसोले त घर उज्यालो भएको छ।
यति धेरै तारिफ नगर्नुहोस्, फेरि मलाई रुन मन लाग्ला नि।
रुनु पर्दैन, जिन्दगीभरि यसरी नै हाँसिराख्नु।
दाइ भाउजू, तपाईँहरूलाई देखेर त मलाई पनि बिहे गर्नु मन लाग्यो।
बिहे त गर, तर एउटा कुरा सम्झी,
के कुरा हो?
श्रीमतीलाई घरको रानी मात्रै होइन, मनको रानी पनि बनाउनुपर्छ।
अनि श्रीमानलाई इज्जत दिन जाने भने घरमा आफै सुख आउँछ।
हो, यो माटोले सिकाएको अनुशासन पनि यही हो।
ए अर्जुन, यहाँ आइज, तेरो आज हिसाब किताब गरिदिन्छु।
के पो साउनी, मैले के गल्ती गरेँ?
अझ मुखमुखै लाग्छस्, अशोक र राजेशको पछि लागेर मेरै विरोध गर्दै हिँड्छस्।
मैले बुझिनँ नि साउनी।
अझ नाटक नगर, अस्ति चौतारीमा बसेर निकै ठुल्ठुलो कुरा गर्थिस्।
त्यो त राम्रो कुराको लागि छलफल पो गरेको साउनी।
के को राम्रो कुरा, दुनियाँभरको मान्छे बटुलेर नाना थरी कुरा गरेर अझ मेरो छोरीसम्म लगिस्।
साउनी, कुरा त्यस्तो होइन,
मुख बन्द गर, अझ मलाई सिकाउनु खोज्छस्? मेरै घरको नुन खाने, मेरै विरोध गरेर बस्ने।
मैले कोही कसैको विरोध गरेको छैन।
झुट बोल्नु तँलाई लाज लागेन? गाउँभरि कुरा पुगिरहेछ। बिहान बिहानै योगा गर्दै कसको कुरा काटेको?
साउनी, उनीहरूले बोलाएपछि
बोलाएपछि गइस्, भोलि चोर्न बोलायो भने जान्छस्? मैले तँलाई दुखाउँदा काम दिएँ, भोकै हुँदा खाना दिएँ, आज त्यही घरलाई धोका दिने?
मेरो त्यस्तो मनसाय थिएन।
मनसाय थिएन अरे? आगोमा घिउ हालेर घर डढेर भन्नु मिल्छ?
माने मैले गल्ती गरेछु साउनी।
यो गल्ती होइन, विश्वासघात हो।
साउनी, एकपल्टलाई माफ गरिदिनुहोस्।
किन तँलाई माफ गर्ने? आज उनीहरूसँग मिलिस्, भोलि अरूसँग मिल्लास्, त्यसपछि के बाँकी रहन्छ?
साउनी, तपाईँको घरको कुरा त बाहिर भनेको छुइनँ नि मैले।
आज त भनिनस् होला, भोलि त भन्छस्। विश्वास टुटेपछि जोडिँदैन।
अबदेखि कहिल्यै त्यस्तो गर्दिनँ म।
आज मात्रै यो कुरा सम्झिस्, पहिल्यै सोच्नु पर्थ्यो। सुन अर्जुन, कामदार हुनु लाजको कुरा होइन, तर नुनको सोझो हुनु ठुलो कुरा हो।
ठिक छ साउनी, म अब कसैको कुरा सुन्दिनँ। अब म काम गरेर विश्वास जित्छु।
विश्वास कमाउन वर्षौँ लाग्छ, तोड्न एकछिन लाग्दैन।
मलाई अब एक मौका दिनुहोस् साउनी।
मौका चाहिन्छ भने पहिला ती मान्छेको सँग छोड।
हस् साउनी, उनीहरूसँगको सम्बन्ध आजदेखि टुङ्ग्याउँछु।
मैले फेरि तिनीहरूको सङ्गत देखेँ भने यो घरको ढोका तेरो लागि सधैँको लागि बन्द हुनेछ, बुझिस्?
बुझे साउनी।
ल ल ल, त्यसो भए काममा जा।
निरु आइपुगे रहन्छ, फोन हान्नु पर्यो एकचोटि।
हेलो।
हेलो
हजुर।
निरुजी, कहाँ आइपुग्नु भयो?
ए, म बाटोमा आउँदै हो, हजुर आइपुग्नु भयो र?
हजुर म आइपुगेको थिएँ।
ए ल ल, बस्दै गर्नु न ल, म आइहालेँ।
ए हस् हुन्छ।
हस् हस्।
हस्, आइपुग्नु भयो?
हजुर आइपुगेँ।
आउनु, यतै बस्नु न।
ए हुन्छ हस्।
तपाईँ सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। अनि तपाईँलाई कस्तो छ?
ठिक छु। बसले गर्दाखेरि यतिसम्मको भेट भयो हाम्रो।
हजुर हो नि,
तपाईँको ठाउँमा अरू मान्छे भइदिएको भए दिँदैन थियो होला। हेर्नु हजुरले दिनुभयो, एकदम खुसी लाग्यो मलाई।
सायद हजुर र मेरो भेट हुन जुर्या रहेछ, त्यही भएर हजुरले पनि पस छोड्नु, मैले भेटेर हजुरलाई दिनु, त्यस्तै हो।
हजुर इमान्दार हुनुहुँदो रहेछ।
हामी मान्छेमा इमान्दारिता पनि हुनुपर्छ नि।
तपाईँलाई एउटा कुरा भनौँ?
हजुर भन्नु न, के कुरा हो? एउटा मात्रै होइन, सयवटै भन्नु न।
100वटा त होइन, हजुरलाई आज म एउटा कुरा चाहिँ सोध्छु, हजुर रिसाउनु त हुन्न नि?
रिसाउँदिनँ, के कुरा हो भन्नु न।
साँच्चै?
साँच्चै रिसाउँदिनँ, भन्नु न।
अबदेखि म तपाईँलाई तिमी भन्छु ल,
ए भइहाल्छ नि, यति कुरा भन्नलाई पनि अनि यत्रो लम्बाइ चौडाइ गर्नुपर्छ त? किन रिसाउनु हो म?
नरिसाउनुहुन्छ कि भनेर हो नि त।
नै नै, म किन रिसाउँदै?
रिसाएनौ, खुसी लाग्यो। यहाँ के बस्नु, जाउँ अन्त कतै गएर बसौँ न है, उठौँ।
ए हुन्छ,
यो फुल कस्तो लाग्छ तिमीलाई?
एकदम धेरै मनपर्छ,
किन?
किनकि फुलले कसैसँग केही माग्दैन, तर सबैलाई खुसी दिन्छ।
के हो तिम्रो कुरा त नोट पो गर्नु पर्ला जस्तो त।
किन र हो?
किनकि पछि बिर्सिन सक्छु नि।
त्यति सम्झिनुपर्ने कुरा पनि होइन।
किनकि कुनै बेला सामान्य कुरा पनि यादगार नै हुन्छ। एकछिन यतै बसौँ न है।
ए हुन्छ,
खासमा तिमी फुर्सदमा के गर्छौ?
म्युजिक सुन्छु अनि बुक हेर्छु।
ए बानी त राम्रो रहेछ। तिम्रो र मेरो एउटै विचार छ।
अनि तपाईँ चाहिँ म्युजिक कि किताब?
विशेष गरी शान्त म्युजिकहरू सुन्छु म।
त्यसैले होला तपाईँ पनि अलिक शान्त स्वभावको हुनुहुन्छ।
पहिलो भेटमा तिमीलाई त्यस्तो लागेको थियो,
थोरै थोरै।
अनि आज चाहिँ कस्तो लाग्यो तिमीलाई?
आज त कन्फर्म भयो नि।
मलाई लाग्छ तिमी मेरो राम्रो साथी बन्न सक्छौ।
हाम्रो मित्रता समयसँगै बलियो हुनुपर्छ।
सही हो,
हतार गरेर बनाएको सम्बन्ध धेरै टिक्दैन नि।
मलाई पनि सही लाग्छ।
आज त कुरा गर्दा गर्दै समय बितेको नि पत्तै भएन है।
हो नि,
अब हाम्रो छुट्टिने ठाउँ पनि आयो, अब छुट्टिनुपर्छ होला। तपाईँको बाटो माथिबाट पऱ्यो, मेरो तलबाट, के गर्नु?
मलाई त छुट्टिने मनै थिएन।
मलाई पनि कहाँ थियो र छुट्टिनु त, अब छुट्टिनै पर्यो, के गर्नु है।
फेरि भेटौँला नि है।
ए हुन्छ, अब समय मिलाएर भेटौँ न। ल राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला है।
हुन्छ, हस् हस् हस्।